Good morning from Namche. यो ढोका कस्तो खोल्ने भनेको। ल, नाम्चे बजारको भ्यू यस्तो छ, हेर। हाम्रो रुमबाट दामी हिमाल आइसकेछ। यस्तो छ, चराहरू उडिसकेछ। नाइस। ल, आज हामी नाम्चेबाट लुक्ला झर्दैछौँ है। ल, हाम्रो होटेलबाट यस्तो भ्यू देखिन्छ है। होटलबाट यस्तो भ्यू देखिन्छ। ल, सनराइज भएको छ भर्खरै, हिमालमा घाम पर्यो। मर्निङ। त्यही भने हो, उठिसक्यो हौ। गुड मर्निङ, हाम्रो ब्रेकफास्ट आइपुग्यो। यहाँको एम्बियन्स यस्तो छ, हामी बसेको होटल है, बबाल छ यो, एकदम पुरानो रहेछ यो। भेटेन चस्मा? खोइ। रुममा हेर, रुममा। टेबल सेबलमा माथि। ल, यो ठाउँ यस्तो छ, यस्तो छ। अनि हामी हिँड्छौँ यहाँबाट। ऊ माथि एउटा गुम्बा पनि छ, अनि हिमाल यहाँ तल छ। हामी चाहिँ यहाँ हिँड्दैछौँ। ल, नाम्चे बजार कस्तो हुन्छ यहाँ देखाउँछु म है त। यता अर्को रेस्टुरेन्टहरू, घरहरू, होटलहरू। यहाँ त घर भन्दा नि होटलहरू मात्रै छन्। सलुन ओपन छ क्या? त्यो हिजोको बिरालो जस्तो छ। चाहिँ बन्दैछ नयाँ। ए दाजु खस्यो। उफ, सोनाम यहाँ छ। खुम्बु रक्स रे। रेस्टुरेन्टहरू, पसलहरू, घरहरू, दामी दामी होटलहरू। हाम्रो यो मूल आइपुग्यो। त्यहाँ चाहिँ यो मानेहरू घुमाइरहेको रहेछ पानीले गर्दाखेरि। सरी।
झन् यस्तै हुन्छ। नाम्चे बजार घुम्ने भनेको मोस्ट अफ the होटलहरू, अरू पबहरू, अरू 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 बन्दैछ, त्यही भएर खासै घुमेर नि भएन। यो चाहिँ मूल भयो, यहाँबाट पानी आइरहेको हो। यही पानी हो। पसलहरू, हङ्ग्री याक, जाम्बाला छन्, टनाटन होटलहरू छन्। मजाले घुमिरहेको रहेछ आज चाहिँ माने। खतरा स्पिडले घुमिरहेको रहेछ। यो अस्ति पनि बन्द हो, घुमेन है यो। यता चाहिँ मजाको छ। यति हो ल, नाम्चे भनेको यति हो। एउटा फोटो खिच्नुपर्छ अब, यो गरिदिउँ न होइन, किन रोक्ने हो र, एउटा फोटो खिच्नलाई चाहिँ त्यो गरेको हो, पज गरिदिएछु। ल यहाँबाट फाउन्टेन पनि निकालिरहेको छ है। नाम्चे यो पासाङ लामो शेर्पा होला हो, ए होइन, पेम्बा डोमा शेर्पा रहेछ, पेम्बा डोमा शेर्पा। यो मन्दिर यो चैत्य एउटा घुमिदिउँ न। ल गुड बाई नाम्चे बजार। नाम्चे बजारलाई गुड बाई भन्ने टाइम पनि आयो। अब यहाँबाट हिँड्छौँ, पट्टापट्टि हिँड्छौँ हामी। अब अहिलेलाई यो लास्ट भ्यू देखाउँछु नाम्चे बजारको भ्यू। ल यस्तो छ, यस्तो छ नाम्चे बजार।
आयो आयो। त्यहाँ रहेछ नि, तिन चारवटा त्यहाँ।
पख पख पख, यसलाई नै खिचौँ न, अनि त्यसपछि तिन चारजना कहाँ छ? ए के चरा है, कस्तो राम्रो चरा।
तिनवटा त्यहाँ। कस्तो राम्रो है, के चरा हो यिनीहरू? छोप्ने हो कि क्या हो?
छो यसलाई छोप्न सक्छ तपाईँले?
छोपेर।
चान्सै छैन, कम उड्छ यिनीहरू। यो राम्रोसँग फोकस पनि भएन भने। यो एउटा मात्र रहेछ, खै अर्को माथि गयो। यता हेरे पो एकचोटि, पछाडि मात्रै फर्क्यो। अनि त्यसपछि है कस्तो राम्रो है, अर्कै खालको। ल ऊ नाइस, खतरा खतरा देख्यो है हामीले त। है ए गयो गयो गयो, भाग्यो भाग्यो भाग्यो। ल कस्तो राम्रो। ओ ओ ओ दुई तिनवटा
छोप्नै पर्ने भयो यिनीहरूलाई। पख यिनीहरूलाई छोपौँ।
हामी फेरि पनि हिलारी ब्रिजबाट गइरहेछौँ। यो चाहिँ अहिले हामी फर्केको अवस्था हो। अस्ति चाहिँ चढिरहेको, अहिले चाहिँ फर्केको अवस्था है। यो तल दुधकोसी अस्ति भने जस्तै। एउटा कुरा चाहिँ खै मान्छेहरूको आस्था होला यो होइन, तर मलाई चाहिँ यस्तो राखेको चाहिँ अलिकति मन चाहिँ परेको छैन, किनकि यसले गर्दाखेरि हाम्रो पुलको ब्रिजको आयु घटाउँछ। किनभने यसमा पानी परिरहेको हुन्छ, आइस भइरहेको हुन्छ, यसले गर्दा यो तारहरू खिया लाग्ने हुन्छ। जस्तै यहाँ हेर्नु न ल, यस्तो यस्तो भइरहेछ होइन। अनि यो पुल त ल ल यस्तो यस्तो भइरहेछ होइन। यो सबै बिग्रिने कारण भनेको मान्छेहरूले यहाँ यस्तो युज गरेर हो। सो म यही भिडियो मार्फत भन्न चाहन्छु कि सबैलाई प्लिज यस्तो नगर्नु होला। तपाईँहरूलाई यस्तो आस्था केही गर्नु छ भने रुखतिर अरू अन्त कतैतिर बाँधिदिनु होला। यो पुलको आयु त बढाउनु पऱ्यो नि, घटाउने होइन नि, होइन? सो लाई कहिलेकाहीँ अचम्म यति धेरै फर्सी छ।
ए खालि आलु खान्छ, आलु खान्छ।
आलु आलु आलु, दिमाग खराब यार। फर्सी नै मिठो हुन्छ नि कहिलेकाहीँ होइन, मुख त्यो के अरे फेरिन्छ नि त, स्वाद फेरिन्छ नि त। दिमाग खराब यार। ओए घोडा, तिमी पनि आलु मात्र खाएको हो? हामी यो जोरसले भन्ने गाउँ पनि कट्यौँ। हामी अस्ति माथि जाँदा चाहिँ त्यहाँ खाना खाएर गएको थियौँ। अब आज हामी त्यहाँबाट नि तल झरिसक्यौँ। हाम्रो यो पर्मिट चेक गर्ने ठाउँ पनि आइपुग्यो। Thank you for visiting Sagarmatha National Park. ओ सानो माइकल ज्याक्सन आइपुग्यो। खोइ त माइकल ज्याक्सन, पसल बन्द छ आज त।
हजुर, अफिस जानेको बेला के नाचिरहनु।
ए हो र, ल आज त झर्ना आएछ है यहाँ। अनि यहाँनिर कस्तो राम्रो कलर बनेछ। ल दामी रेनबो आइरहेछ के यहाँ पानीमा। ए चरा पनि रहेछ ल, खतरावाला रहेछ ल।
मैले त बुझेँ, अब दाइले बुझ्नु भएन भने यस्तै छ। 11 बज्यो हाम्रो। ठ्याक्क हामी फर्स्ट नाइट फाक्दिङ बसेको होटलमा आइपुग्यौँ। हामी चाहिँ यहाँ खाना खान्छौँ, अनि त्यसपछि लुक्ला हानिन्छ है त गाइस। हाम्रो खाना आइपुग्यो है। ओए, कति पछि साग, ल कति पछि साग। यो चाहिँ हाम्रो फाक्दिङको खाना हो है। ल खाउँ है, खाउँ। भर्याङमा के गर्छ हेर्नु ला मैले। ल पुलभरि खच्चड, हामी यहाँ कुरेर बस्नु पर्यो, ट्राफिक जाम भयो। फाइनल्ली लुक्ला आइपुग्यो। आइपुग्यो भन्दा नि एकछिन बाँकी छ होटल पुग्न। यो लुक्ला कट्ने गेट चाहिँ पार गरेर आयौँ हामी। सो यस्तो चाहिँ माहौल। अब लगभग पुग्यो भन्दा नि हुन्छ। हाम्रो इबिसी, चोला, गोख्यो, गोख्योरी, कालापत्थर सबै सबै भ्याइयो र फाइनल्ली हामी लुक्ला पनि पुग्यौँ। अब आज लुक्लामै बास हुन्छ र भोलि सबेरै हाम्रो फ्लाइट छ काठमाडौँ। लुक्लाको गाउँ यस्तो छ ल, जनजीवन यस्तो छ। बच्चाहरू ब्याडमिन्टन खेल्दैछ। फाइनल्ली होटल पनि आइपुग्यो, लुक्लाको होटल। ल आजको बसाइ यहीँ हो, हाम्रो डेस्टिनेसन आजको। ल खै, ल हाम्रो चोला पास इबिसी ट्रेक हाम्रो सकियो है फाइनल्ली।
यस।
ल thank you very much for होइन हामीलाई लगिदिनु भएकोमा धन्यवाद होइन। यस्तै हो दुःख सुख, के भन्न आएन। ल thank you very much. ओए हाम्रो ट्रेन आयो, ट्रेन।
Nice nice. आज सबैको डिनर आइसकेको छ है। आज हाम्रो लास्ट डे मेबी, थाहा छैन अब के हुन्छ भोलिसम्म। बफ चिलिया है। मोमो पनि आइपुग्यो। आज त के के खायौँ खायौँ त। ल ल, म भिडियो लिन्छु उसो भए। ल ल, दाइबाट सुरु गरौँ न। ल ल, खोलिदियो खोलिदियो। ल, हाम्रो बिदाई कार्यक्रम हुँदैछ अरे यहाँ। ल ल, अनि ठिक छ, म त सेल्फी लिइहाल्छु नि। ल, thank you very much. ल ल है त, ल राम्रो गर्नु, प्रगति गर्नु, त्यही नै हो मेरो त भन्ने कुरा यस्तै हो। ल होइन, ल फाइनल्ली।